गए रातिदेखि परेको भीषण वर्षाका कारण हनुमन्ते खोलामा आएको बाढीले भक्तपुर र मध्यपुर डुबानमा परेका छन्। हनुमन्ते खोलामा आएको बाढीका कारण भक्तपुरका जगाती र बाराही स्थानका बस्तीमा पानी पसेको छ भने भूकम्प पीडितको शिविर डुबानमा परेको छ। यता मध्यपुर ठिमीका राधे राधे र कमेरोटार जग्गा एकीकरण आयोजनाभित्र रहेका बस्ती पुरै डुबानमा परेका छन्। मध्यरातिदेखि सयौं घर डुबानमा परेपछि यहाँका बासिन्दा घरबाट बाहिर निस्कन पाएका छैनन्। राधे राधे र त्यस क्षेत्रका बस्तीका साथै भाटभटेनी सुपरमार्केटदेखि स्यामसुङ कम्पनीसम्म पुरै डुबानमा परेका छन्। जमिनबाट 4 फिट माथिसम्म पानी जमेपछि घरभित्र पानी पसेको छ। प्रत्येक घरको भुइँतलामा पानी पसेपछि भुइँतलामा बस्नेको बिजोग भएको छ। यहाँका पसल र व्यवसाय सबै बन्द भएका छन्। यहाँको डुबानले कति क्षति भयो भन्ने यकिन नभएको प्रहरीको भनाइ छ। मध्यपुर ठिमीमा अरनिको राजमार्ग खण्डका दुवै क्षेत्र डुबानमा परेका छन्। मध्यपुर अस्पताल क्षेत्र र आसपासका घर पनि डुबानमा परेका छन्। संघीय संसद तथा नेकपाका केन्द्रीय सदस्य महेश बस्नेत र सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापा समेत तत्कालै उद्धार कार्यमा खटिएका थिए। नेपाली सेनाको विपद व्यवस्थापन टोलीले सुन्दरीजलदेखि रेस्क्यु बोट ल्याएर 22 जनाभन्दा बढीको उद्धार गरिसकेको छ र अझै पनि नेपाली सेनासँगै सशस्त्र प्रहरी बल र जनपद प्रहरी सहित उद्धार कार्य जारी रहेको संसद बस्नेतले PNP खबर.कमलाई जानकारी दिएका छन्।